छोरी छोरा ए भन्छ उहाँहरू त उहाँ उसमा मेन उसमै रहेछ। के अरे मेन लग्न बुढीलाई झेल्नु भनेको त
ल गाइस, हामी चाहिँ पोखरा
गाह्रो
बच्चाहरूलाई झेले जस्तो हो नि त।
हिँड्यो आज। अहिले चाहिँ कति बज्यो भने 11:30 भयो।
गाह्रै हुन्छ बुढाबुढी भन्छ सबै।
अनि नानी चाहिँ यहाँ छ छोरी।
तर मलाई पनि जानु मन लाग्छ
मसँग यसरी काममा बस्यो भने यस्तो निदाइहाल्छ छोरी चाहिँ।
किनकि पैसा राम्रो छ।
है,
हजुर,
अनि हामी चाहिँ ट्याक्सी रिजर्भ गरेर जान लाग्यो।
अरू अरू काममा भन्दा होइन,
अरू काममा त्यही हो, आफूले झेल्न सक्नु पर्यो।
हुन्छ है, राम्रो चलाउनुहुन्छ।
झेल्न सक्नु पर्यो।
त्यही हो,
मेरो छोरी चाहिँ निन्द्रा लाग्यो अब, नुनु गर है।
घिन मान्नु भएन,
घिन मान्नु भएन, काम त जसरी गर्नु पर्यो,
ल अब कति बजी पुग्ने हो?
मान्नु भएन, रिस पनि
बाटो चाहिँ राम्रै छ भन्नुभएको छ है, सोलो यात्रा।
रिस पनि कन्ट्रोल हुनु पर्यो आफ्नो।
कन्ट्रोल हुनु पर्यो।
हजुर, त्यही हो।
अब बाटोको जर्नी अझै अलिअलि देखाउँछु।
यो जिपहरू चाहिँ कहाँ जान्छ नि दाइ?
के कन्टेन्ट
नो क्यालोरी स्वेटर
होइन,
यो चाहिँ
जे भए नि खान्छु भयो, ह्याप्पी ल्याउ भयो एउटा।
यो
मेरो छोरी चाहिँ जन्मेदेखि नै सानो हुँदैदेखि नै यसरी यस्तो मजाले सुत्थ्यो क्या। हजुरहरूले भिडियोमा देख्नुभयो होला, कस्तो मजाले सुत्छ नि। आमा चाहिँ यहाँ पानी किन्न, पानी चुइगमहरू किन्न गएको छ। हामी चाहिँ यहाँ के भन्छ यो गाडी चढ्ने ठाउँ, यो कलङ्की हो कि के भन्छ यसलाई। अनि दाइले चाहिँ एकदम राम्रो चलाउनुहुन्छ क्या। इनड्राइभबाट चिनेको हामीले चाहिँ। अनि हामीले कति इनड्राइभ चढ्यो नि त, 5 6 7 8वटै चढ्यो। अनि सबभन्दा राम्रो चलाउनु भने चाहिँ उहाँ दाइ लाग्यो। अनि दाइलाई चाहिँ हामीले पोखरा के भन्छ जाँदा चाहिँ ठिक होला जस्तो लागेर चाहिँ दाइलाई भनेको। अरूलाई पनि दुई तिनजना भनेको थियो, तर सबभन्दा राम्रो चाहिँ दाइले चलाउनु भएको थियो। अनि हामी चाहिँ आज पोखरा चाहिँ सिधै मेरो बाजेको घरमा, आन्टीको घरमा जान्छौँ, किनभने रोशनीको ठुला आमा चाहिँ गाउँमा हुनुहुन्छ, 2-3 दिनमा आउनुहुन्छ अरे। सो अहिले चाहिँ हामी अब काठमाडौँमै किन बसिराख्ने, उहाँ गएर बरु रोशनीको छातीहरू चेक गराउने भनेको छ। सो चेक गराउँदै गऱ्यो भने ठ्याक्क बजे आउँदाखेरि ठ्याक्क घुम्ने तरिकाले जान लाग्यो।
नेपाल आएर चाहिँ हालत चाहिँ एकदमै उस भयो के, रमाइलो त कति माथि रमाइलो। अनि धुलोले के हेर्न मेरो आँखा, मलाई एलर्जिक छ नि त धुवा धुलोले, या त आँखा सुन्ने ह नदेखाउन भयो, यहाँभित्र पानी जमेको थियो गाइस यताभित्र। अनि छोरी पनि रुगाले नाक तुइकी भएछ। दिउँसो चाहिँ एकदम राम्रो गर्मीले, बिहान बेलुका र बिहान त ओहो यो के भन्दा नि
पोखरा त यत्तिकै गर्मी होला है।
खै ठुलो आमाले जाडे खानुहुन्थ्यो क्या बिहान र बेलुका चाहिँ।
अब बिहान बेलुका पनि त्यहाँ पनि जाडै त जाडै होला। ल हामी चाहिँ यहाँ एक दाइले चाहिँ चलान काट्नुपर्छ अरे ट्याक्सीको, त्यही काट्नलाई जानुभएको छ। बाटो राम्रो जाम भएर भने चाहिँ 5-6 बजीसम्म पुगिन्छ होला। राति नै पर्ने भयो है।
हजुर हजुर
हजुर राति नै भनेको ठिकै छ। सुतिरहेको छ है।
हो नि, हाम्रो नेपालको त त्यो युवाहरू अघि हजुरहरूले भने जस्तो 18 वर्षपछि आफ्नो लाइफ आफै कमाउने जिउने गर्नुपर्नेमा हाम्रो त अनि 30 वर्ष भइसक्यो, घरबाट निस्किँदैन उस्तै पऱ्यो।
हजुर, हो नि हो नि हो। अब फ्यामिलीको छ भनेर पनि हाम्रो फेरि त्यस्तो हुन्छ कि।
अनि बुवाले दिने, मम्मीले दिने होइन, दाइले दिदीले दिने भन्ने, अनि केही नगरिकन हजुर
हजुर हो नि, अनि बिग्रिने के दाइ, बिग्रिने अब राम्रोको त राम्रै हुन्छ के अरे।
केही कामै नगर्ने, अनि जे भयो नि काम।
हजुर
को भने कि पाटनको कोही मान्छेले हो अरे, पठाएर यहीँ बस्थ्यो अरे, अहिले चाहिँ यहाँ हुनुहुन्न, अहिले हुनुहुन्न, फेरि
हजुर, कोही छैन भनेर है। ए अन छ है,
धुलो बनाएर
फेरि बनायो फेरि वरिपरि पनि त्यति गाउँ छैन,
जङ्गलै हो।
के बनाउनु लाग्यो त्यस्तो
काम पर्यो, पापाले चेक है।
ठुलै बनाएछ।
यहाँको बाटो चाहिँ अलिक खत्तम रहेछ नि।
यो पढाउनु खोजेको होला।
हजुर,
किन
यहाँ आउने मम्मा आउने
न ममा नचाहिँदैन।
बाबा भएपछि मम्मा आउने।
हामी चाहिँ रमाइलो गफ गर्दै फर्स्टचोटि
नानीको फर्स्टचोटि है यो,
हजुर,
अलि हावापानीले सताउँछ है फर्स्टचोटि।
हो हिजो
फेरि रुगा लाएर के रुगा हजुर,
रुगा होला नि।
हिजो खाका खुकुक आहा उहु गर्दै थियो।
राति वाक दिएर दाइ उठेर वाके।
ए खानपान के मिल्दैन है।
हजुर, खाना नि केही खान नखाएको अनि
यो समय मिलाएन पहिलो कुरो यसको, अनि सुत्ने उठ्ने मिलाएन, त्यसपछि
सुतेर उठ्यो मिल्दैन है।
यति या आएको
खानाहरू पनि अब स्वादै अर्कै आयो होला।
उसको खाना उताको खाना ल्याउनु भएन र
ल्याएको त्यही पनि खाएन क्या त फेरि।
है।
उता त खान्थ्यो, हामी त उता पनि खाएन, अनि त्यही गाह्रो भइरह अहिले। ल
यहाँ त यत्रो अझै रहेछ नि। हुन्छ मामा जाऊ।
ओके, यहाँ देखाइदिउँ, यहाँ देखाइदिउँ। हजुर
हजुर, ए वा
स्याबास, उहाँ गएर बच्चाले देखाउने ल।
वा कति राम्रो। अब आएको थम्स अप गरिदिनु ल, थम्स अप। वा
स्याबास स्याबास, गुड।
Head, shoulder, knees and toes, knees and toes गरिदिनु न ल। हेड, हेड यो head, shoulder, knees and toes, knees and toes, head, shoulder, knees and toes, knees and toes, and अनि त्यसपछि eyes and nose.
Ears and
ए मम्माले बिर्स्यो अस्ति, मैले बिर्सेको, यसले पो गएको के बोलेर म हाँस्दा। अङ्कल
यम्मी गरिदियो। ती खुसी छ, ह्याप्पी छ।
तोर्दीले ज्यादा भएको बेसरी खुसी भयो त।
कति फसी हुन्थ्यो नि उहाँ है। ल गाइस, हामी चाहिँ यो के अरे ह्यामलेट होटलमा आइसक्यौँ। हामी चाहिँ यहाँ कति धेरै आउँछ है। लास्ट टाइम पनि यहीँ आएको थियो। टोइलेटहरू चाहिँ
मम्मी म तिमी होइन के कति राम्रो
हो यस्तो। त्यतिर बसौँ मम्मा, यतातिर खाना दिनु पनि सजिलो हुन्छ।
क्या
यहाँ हात धुने ठाउँ पनि रहेछ। सानो ऊ ट्री
के उता माथि जाने हो र?
कहाँ माथि
उता नि रहेछ। ए यहाँ बस्ने
भर माथि त डर हुन्छ, यहीँ ठिक छ त ज्याले। ल छोरी, कस्तो रहेछ ठाउँ? बस्ने ठाउँ छ? ल ए ओइ कसलाई ओइ भनेको? ओइ भने होइन नि। ल खै खाना
लाग्छ होला।
चिकन सेट हो?
होइन खसी
ए खसी हो बेबी माम, ऊ मिठो छ।
आमा। ए हेर त, बाबाले दिन्छु।
काटु नि बेबी काटु।
काट्नु।
यस्तो छ आज यहाँ।
अहिले पनि खाना खानु छोडेको है जोयाले।
यम्मी गरिदेऊ। हजुर खाऊ खाऊ, कार्टुन हेर।
जय यमी
ल फेरि फेरि
यमी भन्दा खानु पऱ्यो नि त।
खाऊ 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 खाऊ। चाहिँ चिकन बर्गर यहाँको मायोनिज मिठो लाग्छ क्या मलाई, I mean नेपालको क्या। त्यही भएर let's see. Do want burger? Do want burger? हेरेको हेर नि यसलाई। ल त आथु आथु छ है।
म खाइदिउँ।
आलु पनि काँचै छ त, मुला खाएको र देऊ ल।
आलु त त्यो फुगर आलु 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 मोमो। ल गाइस, यो ठाउँ चाहिँ कस्तो पिसफुल छ है, रोडबाट एकदम पर। अनि मैले चाहिँ बर्गर र मोमो मगाएको छु। आलु चाहिँ साह्रो न साह्रो, साह्रै गाह्रो हुन्छ क्या।
छैन बाबा, छैन छैन।
स्ट्यान्ड चाहिँ एडप्टरै छैन क्या।
मात्र छ त अरू सबै
बर्गर चाहिँ हेल्दी साइडमा एकदमै। खोइ चाख्यो त ल आइदियो क्या, एकदम मिठो छ तर पकौडा टाइपको छ।
मामै
आलु चाहिँ एकदम काँचो लाग्यो मलाई। बेबी ए ए केचप ल, ए केचप न आ गर न ल, टोक त, टोक टोक न, बाइट बाइट न ल बाइट गर। हो ल, छ्याप्प गरेर गुड। ए do want burger? भात कति मामा रेटिङ?
यस्तो छ।
राम्रो। झन्डीले आलु खायो बल्ल। खाऊ खाऊ। मोमो पनि आइसकेको छ हाम्रो। यो चाहिँ चिकन मोमो हो। ल you try first. हातले खाऊ चिकन मोमो।
तातो।
ऊ गरेर खाऊ न, तातो खाने मान्छे। It's okay, it's okay.
तातो।
कस्तो हो? म ट्राई गर्छु है।
किन फालेको?
It's okay.
किन फालेको जानु?
सरी भन।
होइन, अर्को यो खाऊ।
अचार मिठो छ।
खाने। अच्छा
मिठो लाग्यो।
अच्छा, पोल्यो पोल्यो।
अलिक मसला धेरै रहेछ नि।
अच्छा,
चटनी चाहिँ कस्तो डिफ्रेन्ट टाइपको रहेछ क्या।
माम खाने
Not bad.
के
है म फुल गरिदिन्छु है है ल।
हुन्छ?
आ आ आ स्याबास। आमा गर, आमा आमा। ओ गुड। बिचरा यस्तो चेयरमा नि यसरी बसेको अन्त यो
ल ल ल बाबा न।
हेर्नु न मुन्टी यस्तो उहाँले रुखमै पलाएको क्या है। अनि कता छ अर्को? उहाँ माथि पनि।
क्या दामी देखेको यार। बेबी चेन्ज पनि कस्तो सानो छ। वाउ, ल अब चेन्ज गर्ने ल गाइस। नेपालको धन, के अरे हरियो वन नेपालको धन भने जस्तो।
नदेख्दो रहेछ बाबा।
ठिक छ, राम्रो राम्रो आएको छ ल। हाम्रो च्यानल दाइलाई पनि सब्सक्राइब गर्न लाउनुपर्छ। हजुर, राम्रो गर्छ मेरो छोरी। मेरो छोरीले गाडीमा गाडी गर्छ। यहाँ देखियो बल्ल, अगाडि फर्क हो त्यसरी
झ्याल खोलेर खिचौँ
भयो भयो। अलिक तल तल देऊ न। हो अलिक तल।
त
अँ तिमी त बाङ्गो फर्काएको छौ।
बल्ल देखायो।
ठिक छ, ठिक छ। लास्ट टाइम आउँदाखेरि त्यो झलक र झिलुक परेको बस कति धेरै देखिन्थ्यो नि, याद गरेको थियौ?
यो चाहिँ सादा धेर छ है।
अहिले चाहिँ त्यस्तो एउटै देखेको छैन हौ मैले त।
अँ
त्यो पर्दा सर्दा झुन्डाएको कति देखिन्थ्यो के।
अँ
हरन त्यस्तै बजाएर हिँड्थ्यो है।
अँ त्यो त्यो भएर।
हिन्दी गीतको
हजुर।
चढेको गाउँबाट आएर पोखरा जानलाई।
हजुर हजुर
अनि त्यो बस त यस्तो झ्याक्क झ्याक्क हुने भयो, स्टार्ट गर्दा ब्रेक लाउँछ नि त।
हजुर।
अनि म खसेँ सिटबाट, अनि मलाई अब बसले खसाल्यो
ल
ल गाइस, मनोकामना परेबाट दर्शन हो।
भनेको याद आउँछ। ल जय यति बेला ढोक गर, ए मनोकामना माई मलाई रक्षा गर्नुहोस् भनेर।
नमस्ते गर सानो।
आती नमस्ते
नमस्ते स्याबास।
मनोकामना केबल कार
नमस्ते। हजुर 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 हजुर।
दिया कहाँ हो नि तिमी? कहाँ जानु लाग्यो नि? पोखरा भने न। आयो है अङ्कल, आयो अङ्कल हो नि अङ्कल। ल ल हामी चाहिँ यहाँ मुगलिन होइन, मुगलिनमा आइसक्यौँ।
हेर्ने कता पनि।
मुगलिन त हो नि। छोरी त गाडी लाएर होला निदाएको निदाइ निदाएको निदाइ, तर दुःख दिएको छैन है बिचरा, दुब्लाएर हेर न। ल गाइस, म चाहिँ कफी खान्छु अनि निस्किनुपर्छ।
फोटो भिडियो गर्नुभएको छ।
राम्रै देखिएन, ठिकै छ। ल हामी बाजे घरमा आइसक्यौँ।
घरमा आइसकेँ।
म बाजे जस्तो छोडेर गएको त्यस्तै छ त।
ठिक छ तिमीहरू सबै?
बाजे
बाजे
ल ल हजुर,
आइयो है,
ल है नातिनी ल
ल ल ल ल। कति वर्ष भयो?
नातिनी लिएर आयो है।
कति वर्ष भयो नातिनी?
19 महिना भयो।
ल ल भाइ।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
आऊ बाजेलाई जिउ गर्ने, आऊ जिउ गर्ने बाजेलाई,
बाजेलाई ल
के गर्नु बाजेलाई?
जिउ गर, जिउ गर, स्याबास।
त्यो है ल।
ल
ए बिचरा परेन बाजे।
खै खै तपाईँ उजुर त हुन खोज्नु
बिचरा
ल ल
बाजे
नमस्ते गर्दै बाजेलाई, नमस्ते गर।
ल
अँ स्याबास।
ल
ल ल
ल यता ल
ल आ बाजेको घरमा,
ल।
लुकाउँथेँ नि
नत्र त लुक्थ्यो पो यो।
छापी गर छ्यापी।
छ्यापा।
खेल खेल खेल
अहिले खेल्ने है।
खेल्ने हुँदा
खेल अन्ताक्षरी पऱ्यो।
बिचरा पर्दैन क्या आन्टी?
के गर्नुहोस् ल है, नमस्ते गर्नु बज्यैले यहाँ राखिगर
नमस्ते गरिदेऊ बेबी, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ बज्यैलाई
ल
राखिगर
छापी गर।
नाति पलाती पलाती
ल राखिरहनु है।
ल आरती आरती गर,
पनि देखियो मैले।
है, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ,
नमस्ते नमस्ते गर, नमस्ते नमस्ते गर न। देऊ म समाइदिन्छु। ल आरती गर।
ल नमस्ते गरिदेऊ। नमस्ते, गुड गर्ल।
नाति पलाती देख्यो, फलाती त देख्दैन होला।
ल अङ्कल किन नदेख्ने?
देख्नुभयो
देख्नुहुन्छ बाजे?
त नि छ्याप्प गर।
फलाती अब कताबाट होला।
ए अँ त नि।
खलातिर अब यिनीहरू बिहा
के किन देखो नि?
तिमीलाई।
ल thank you aunty.
हा यो त लुके होइन, म त कस्तो अचम्म लागिरह भाइ।
अँ त नि।
ल thank you aunty.
त्यसको पैसा राख्यो खाटला कताबाट कताबाट केटाकेटीले
हुन्छ हुन्छ, thank you aunty, धन्यवाद।
ल thank you. तेरो साथी बाहिर सबै बोला न बिचरा बसेर हो।
ल फुल लाउनु पऱ्यो नि।
ल ल जा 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 बिचरा। ल बाजे घर पनि आइयो। बाजे त जस्तो छोडेर गएको त्यस्तै हुनुहुन्छ त बाजे त।
अँ नि है, केही चेन्ज हुनु भएको छैन त बाजे त।
के
बाजेहरू त नयाँ डिजाइनको छ नि।
राम्रो हो। देखाउँला अब भोलि।
अब भोलि सब हेर्नुपर्छ सब।
ऊ आमामा फुलहरू
यो फुल कता राख्नु भाइ?
ए दामी फुलहरू आज भोलि देखाउनु पर्छ।
फलानको कार्य छ
ल ल सानो जिजु बाजे भने होइन,
विदेशको कार्य।
हजुर बाजे।
जिजु बाजे घर पनि आयो। हेलो हाई
पलाती नि
ए पैसा त कति धेरै दिनु।
बुक्कु म्याउ म्याउ कुक्कु।
यहाँ छ है।
गाडीमा चिसोले हाने क्या हो क्यालाई? म्याउ म्याउ।
बाबा
ए त्यता पराठा
ल आन्टीले के को मासु हो यो आन्टी? के को मासु हो?
खसीको
खसीको बनाएर राख्नु भएछ।
आतो हुन्छ।
आलु। ल खाइयो है साथीहरू।